दुईटा था ले ल मकै आज
भो मैले खान
मिठो छ कि बास्ना? हुरुल्लो हुन्छ नि त। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my channel again. के छ हजुरहरूको खबर? एकदम सन्चै आरामै हुनुहुन्छ होला भन्दै मैले यो भ्लग स्टार्ट गरेँ आजको। हामी चाहिँ यतै अर्घाखाँचीतिरै छौँ। के छ हजुरहरूको खबर? यता टन्टलापुर घाम, एकदम गर्मी छ। ल हेर्नुहोस् है कति घाम लाग्छ, यस्तो घाम छ आँखा हेर्न सकिन्न। आहा, आँखा त हेर्नै सकिन्न घाममा त। यी नानी हजुरआमा यता बस्नु छ कुर्चीमा। बिहानको अहिले 8 बज्यो। अब माम पाक्दैछ। आज पनि खाना बनाउने जिम्मा मेरो। माइत आएर पनि खाना बनाएको बनाइ गाह्रो छ मलाई, गाह्रो छ बहुत। आज मम्मी घर आउनु न, पञ्चमीको दिन श्राद्धमा जान हो मम्मी, पञ्चमी गर्न होइन श्राद्धमा जान छ। यी नानी रुनलाई ल होइन किचनमा जानु अब है। आज मैले के के गर्छु देखाउँछु है त हजुरहरूलाई। ल यिनी फेरि रोइन्, यत्र फेरि जिजु आमासित बसेथिन्, अहिले फेरि ए ए गर्छिन्। ल मैले यहाँ गाउँले चुल्हा पकाउँदैछु किटको कराईमा। यहाँ उभित बस त छोरा। किटको कराईमा तरकारी पाक्दैछ, सेमी, सानो फर्सीको डल्लो, लोकल आलु। हेर्नु है त, ए यहाँ पानी निस्केछ, ए खस्यो खस्यो। ल हेर्नुहोस् पाक्दैछ यहाँ तरकारी। यता आगोमा पकाएँ, ग्यासमा भात बसाल्दैछु। अब अचल त गाउँ भनेर के गर्ने, ग्यासमा त नपकाइ हुन्न। बर्खामा आगो बल्दैन कहिले, दाउरा चिसा हुन्छन्। के के हो के के हो। ए छोरी यता मुढामा बसिछिन् टुक्लुक्क लगाएर हाँस्छिन् अझ। ल पुतली त कुर्सीमा आएर पो बस्न थाल्यो। हेर त नानी, डाँडा पाखा हरियाली यस्तो कति निलो भयो, आकाश त कति सफा आयो त छ नि त। अनि के हो न, भ्याउ त कराउँछन् के के हो कुवा गर्ने, कति राम्रो देखेको डाँडा पाखा। लौ डमाराको डाँडो। यता फेरि हल्का बादल देखिरहेछ त नेपालीको गाउँतिर। सूर्यको प्रकाश सिधै मेरो आँखामा, कस्तो राम्रो देख्यो। तरकारी पाको। अब यो सिलौटामा यिनी खुर्सानी, लसुन र टमाटरको चटनी ढस ढस पार्न पर्यो। त्यहाँबाट बल्ल ए यो त मसला पिसेको त केही हुन्न। अब चटनी रेडी भयो, सिलौटामा पिसेर खाने तयारी छ। भेट्दैनन् काँक्रा हो र? आमा काँक्रा खोज्न जानेको भेट्यो।
त्यहाँ भेटाउँछु कि मैले यता
त्यहाँ नगर। कसको कपडा झोला परे, कसका जान लाग्यो, कसका कपडा झोला परे टोली। ए यत्र काँक्रा लिएर जान लाग्यो टोली। ए सबै लाने हो भने गाइसले त लाने भयो। ले ल ले ल काँक्रा ले ल भाइ। यो छैन र यो। ले ल भाइ काँक्रा ले, दुईटा था ले ल। तली हिँड अब।
अब त्यो कालो चस्मा देखिन्छ र बाटो।
के अरे?
बढी कालो चस्माले बाटो देखिन्छ र।
बाटो देखिन्छ, सेताले मात्रै देखिन्छ अरे के?
कालो भयो कि त्यो चस्मा? त्यो चुडिएला झोला।
सुटाइ त्यहाँ सिटमा अड्डिने गराउनु के झोलालाई? त्यो सिटमा अड्डिने गराउनु त झोलालाई। ठिक छ।
झाँक्री बिस्तारै फोन गरेर पुगेर।
ल ल ल
आता दुईटा खै भन्छ त।
ल रान रान।
रेनकोट। ए ल।
दाइ 4 नम्बर जान अब। अब टोली हामी मात्रै छ।
दिएन यो हिङ्गारेका खलकले।
कसले अरे मम्मी?
हिङ्गारे खलकले दिएन के बिचरा छोरालाई बस्न।
साथीहरूले बोलाबोलाई गरेर दिएन नि त।
हिङ्गारे छ।
मम्मी नुन पिस्नु सक्दैन क्या मोटी भएर? हो जाँटो नि त। काँक्रो खाने भनेको मम्मीलाई नुन पिस्न सकस भयो, त्यहाँ काँक्रो काटेर राख्नु छ।
गर्ने होइन, सधैँ भन्ने मात्रै छ अब।
ए बिना स्वादै गरिछु है।
घर घर राईकी छोरीलाई त केही काम रहन्छ होइन आजको मर्नु।
घर गर्न नि अचेल त घर गर्न घाँस काट्न परेन, भैँस दुहुन परेन, गोरु फाल्न परेन, उही पकाउनु त खान्छ जता त गर्नु पऱ्यो माइको हामीले घाँस काट्यौँ, भुँडी काट्यौँ, माइत
ए विनाश अँ
नुहाल्दा आउला है त यो।
गएर कुलो काट्न पुग्छ
नुहाल्न चाहिँ आउला र घर नासिएला।
केही नसिन्न।
ए होइन, छोरीलाई पढ्न आउनु
म फेरि यता कुर्सी यहाँ बसेर चैन मार्दैछु कर, त्यही भएर गाइजले मलाई अलि हेप्छ क्या, टोलीले भ्याउँछ के हार्ने। ए पुस चल्छ नेपालमा।
बिहानै पकौडीमा हामीले छोरीले गरेँ ऊ खाना खोजी के चिन्ता बोर्डको चार्छ। मैले फेरि भात त फालिदिएँ, पिरैन पिरो थियो त्यो टमाटरको पिरो पिरो थियो।
तिमीले मिठो भात खान्छौ कि अस्ति खानु?
त्यसमा त अलिकति करिया बिया कि अर्को धुलो मिसाए मिठो हुन्छ पो होला।
भयो ठस ठस
उता माबुटो त मरेछ हो नि त।
उता छ आमा,
कन्दै ठस ठस कन्दै लिएर आउन।
त्यो झार गोलियो मैले त देखिनँ।
छ छ भन्नु त के गर्ने सकिन, उठ्नु पर्नै पऱ्यो। धेरै मोटो भयो सधैँ छोड्नलाई कसले पकाएर खानुहुन्छ अब काम
अँ अन्त खान सक्दिनँ, यति तात्ने हो।
गुदो छ गुदो
हेर त नुन त।
हेर कति बसाएको छ बरा ठुला यति चाहिँ को छ भन्दा त
अँ हेतो कति त्यसलाई नुन खुर्सानी पिसेर पठाइदिनु
आइज यहाँ। अँ नुन राखिदिनु पऱ्यो त।
बऱ्यो नि कहाँ।
आउ खाना।
गुदीभरि एकतिर काट्न फेरि यस्तो त स्वाद आउनु अलि
ए नकाटी के आउँछ खानु नि यो गुदी पनि।
होइन, एक दुईवटा चाहिँ
गुदी त अनि त्यो चिसो हुन्छ आमा, अहिले त चिसो हुन्छ त गुदी खसेको बुझ्न खस्यो।
होइन, मैले खान्छु।
के लिएर आउनु ढोका
मकै हो नानी।
मकै आज
अಯ್यो बाबा बुढो भयो, भात नै सक्नु छोरो।
छोडो छोडो छोडो,
के खेती गरेर खाने हो त खै।
खेती त के गर्ने भोसी भएर छैन।
खेती गर्न पऱ्यो नगरिकन के खानु हुन्छ त्यो बारी बाँधेर राख्नु भएन त्यो भाइ।
राइस
अर्याल
यति फेरि थाली देऊ,
अर्याल खै कसरी यो बनाउने हो, कसरी बनाउने हो?
यसलाई पोल्ने हो कि
थाली त थाल
ए पोलेर ल्याइदिस्, झारेर
पोल्ने
कति पोल्ने हो
ल्याएको छ त, झ्याली गर क्या केटाले पुरै झारेर झार त यहाँ।
होला ता ऊ ल्याउनु त।
ल यसले यहाँ अर्याल ल्याइदियो। कहाँ पोलेकोस्?
पब्लिक भएको तालतिर।
हेमेर कसरी पोलिस् त?
यहाँ?
ऊ अर्याल झाल्न लाग्यो केटोले।
ए आइदियो पोलेर पोलेको
लौ झार, सम्झेछस्, धन्यवाद।
अब सिजन लास्ट लास्टमा मजा आउँछ कि खानलाई।
हो र मर्लास् फेरि, अर्याल आफै पोल्छस्?
बल्ल चखाएको कति खाएको कति आफूले आफै त त्यसलाई त साह्रो डन्ता गऱ्यो गाउँको त।
ए बा डनै हो नि त अर्याल पोल्न त।
अँ अलिअलि त डनी यो त सेला चाहिँ के हुन्छ त्यो मात्रै त्यो छ।
कतिजनाले पोल्यौ त?
गएको 4, 5, 6, 7 जना गएको थियौँ। पोलेको चाहिँ मैले पोल्नु।
अर्याल पोलेर आज अर्याल चाख्न पाइने भयो सेट लाएर धेरै वर्षमा। अर्याल तपाईँहरूले खानु हो कि नै? साह्रै मिठो हुन्छ हुन त, भुट्न जान्ने हो नि त।
मिठो पौष्टिक एकदम।
तेलमा भुट्नुपर्छ,
यसलाई
पौष्टिक हो।
तेलमा भुट्नु छ
पोल्दाखेरि ढोङ्गा पुऱ्याउनु पर्छ, नत्र मरिन्छ। यसले मार्छ पनि यस्तो गरे पोल्दाखेरि छुलाले टोक्यो भने मरिन्छ।
के मार्छ भने। ए ती कोही कोही त जागै छ है, ती हिँड्दैछ हिँड्दै रहेछ भाइ।
त्यो चाहिँ जागै भए हेर।
उड्लाए केटो।
राम्रोसँग भुटेर आलु जस्तो टाइट गराएर ताल टाइट हुने, अनि त्यस टाइट भएपछि अब मरमसला लगाएर अनि प्याज फुराएर त्यसमा हालेर पहिले
टाइट भएपछि खाने हो।
यसलाई पहिला तेलमा फुराउनु केटा
यसलाई तेलमा फुराउनु पऱ्यो, बल्ल मजाको हुन्छ।
पहिला। हो र पछि फेरि बल्ल आलु प्याज फुराउने।
आलु होइन,
अहिले ए अँ
त्यस्तै बनाउने भन।
प्याज र प्याज टमाटर टमाटर राख्नु होला अलिअलि, ऊ निम्बु राख्नु होला, टाइट टाइट हुन्छ।
ए फेरि फुराउने टमाटर। टमाटर होइन केटा खान्छ, टमाटर राखेको टेस्टी हुन्न। निम्बु ए अँ
कुलो पुलो ल्याइदेऊ।
अहिले चखा चखा त काँडा चाकै बोकेर आएछ कि।
यहाँ इख काले
किन ओइ।
यति जति झरो। अब यो फेरि पोलेर बल्ल हो रे, यहाँ अगेनामा राख्नु पर्यो। यो अझै पोलेपछि बल्ल पट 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 झर्झर यस्तो हुने रहेछ। मैले यो अर्याल पोख्दैछु अहिले, यति बनाएँ, यति पोखेर साह्रै झमेला हुने रहेछ। खाना त मिठो हुन्छ, अर्काले बनाएर गर्दा ठिकै हुन्छ, आफै बनाउनु मजाले झ्याउने रहेछ। यसरी पोख्ने हो यो पोले होइन मैले आगोमा, अनि त्यसपछि यहाँ पोखेर यहाँ रेडी गर्दैछु। अब यसलाई चर चर भुटेर खाने हो। अब यो तेल तातिसक्यो, यसमा यो अर्याललाई राख्ने। पहिला तेलमा तार्ने, किनभने यो हुरुल्लो हुन्छ नि त।
यसलाई तेलमा परपर्ती भुट्ने। अब यो यतिको रातो भइसक्यो, यो निकाल्ने तयारी छ। अब यसलाई प्याज स्याज राखेर भुट्छु, हेर्नु है त। यहाँ मैले प्याज यति रातो हुने गरी भुटेँ। अब राख्छु जिरा र लसुन अदुवा पिसेको, अनि यसलाई भुट्नलाई थालेँ। अनि त्यसपछि आफूलाई चाहिने जति नुन राख्ने। अब यतिकन बेसार। यो मसला भुटेपछि टक्क यो अरियाला राख्ने। यो मसला भुटेपछि अरियाल राखेर भुट्छु है त, कस्तो देखिन्छ। धेरै वर्षमा खाँदैछु कि, लगभग 8-10 वर्षै भयो होला खाएको थिइनँ। अब आज मिठो गरेर भुटिछु आफै, मिठै हुने होला छ अरियाल। तपाईँहरूले खानुभएको छ कि नै नि अरियाल कहिले? हाम्रोतिर त एकदम चलनै छ, अझ औषधि हुन्छ भन्नुहुन्छ, औषधि हुन्छ एकदम राम्रो अरे अरियाल खान पाए त। अब डेन्जर छ तर पोल्नलाई चाहिँ, जो त मान्छेले त सक्दैन नि त पोल्न पनि त, जोखिम मोलेर पोल्ने हो, गाह्रै छ। अब खान त मिठै हुन्छ। अब मेरो रेडी भइसक्यो अरियाल, ल हेर्नुहोस् कस्तो राम्रो भयो, यति मिठो बास्ना आहा। भाग्यवश आज एउटा भाइले ल्याइदियो, खान पाइने भयो कति वर्षमा। बास्ना कस्तो आयो सुक्नु त?
पुरा रोग
आहा, दामी छ, दामी दामी, एकदम दामी।
दामी, मैले भुटेको।
फोटो फोटो खिच।
अहिले त घटी होइन नि।
बास्ना कस्तो छ सुन्नुहोस् आमा, बास्ना कस्तो छ सुन्नु त, सुन्नुहोस् बास्ना मिठो छ कि नै बास्ना?
भो भो भो, मैले खान्न छैन। भो बासना छ तिमीले खाएको भन्न।
प्लिज यो गरिब युट्युबरलाई सेक्रिफाइस गर्नु होला, ए सक्सेस प्राइस गर्नु होला।